गरिखाने शिक्षा महानगरको इच्छा। हरेक सिप, हरेक व्यवसाय र सँगसँगै हरेक कामलाई सम्मान गर्नुपर्छ भन्ने कुरा पनि विद्यार्थीहरूले किताबबाट भन्दा व्यवहारबाट सिकिराख्नु भएको छ। जसले सिकिराख्नु भएको छ विद्यार्थीहरू, उहाँहरूलाई चाहिँ हामीले सिकेको कुरा कहीँ देखाउन पाए हुन्थ्यो भन्ने सदैव आतुर हुने, तर जे छ त्यसैबाट सुरु गरौँ भनेर हामीले सोल्टीमा सुरु गऱ्यौँ। पब्लिक स्कुल मात्र होइन, प्राइभेट स्कुललाई पनि समावेश गरेका छौँ। प्राइभेट स्कुलको पनि निकै उत्साहजनक सहभागिता भएको छ। काठमाडौँ महानगरपालिकाको हाम्रो प्राथमिकतामा पर्ने हाम्रो बालबालिकाले पाउने गुणस्तरीय शिक्षा र स्कुलमा हामीले थुप्रै एक्टिभिटीहरू गरिरहेका छौँ, विभिन्न नवीन प्रयासहरू पनि गरिरहेका छौँ। कतिपय प्रयास यो प्रयास काम लाग्दैन है भनेर सुरु सुरुमा भनिए तापनि यो काम लाग्छ है भनेर हामीले विश्वास गरेर नयाँ कामहरू पनि थालनी गरेका छौँ। धेरैलाई के के काम भइरहेको छ भन्ने कौतूहलता पनि हुन्छ र सँगसँगै जसले सिकिराख्नु भएको छ विद्यार्थीहरू, उहाँहरूलाई चाहिँ हामीले सिकेको कुरा कहीँ देखाउन पाए हुन्थ्यो भन्ने सदैव आतुर हुने। स्कुल स्कुलमा पेरेन्ट्स डे, अभिभावक दिवस र सँगसँगै विद्यालयको स्थापना दिवस, सँगसँगै teachers day, students day, children day भनेर थुप्रै प्रोग्रामहरू हुन्छ। तर आफ्नो स्कुलमा मात्र प्रदर्शन गरेर मात्र होइन, अरू साथीहरू पनि भेट्न पाउने र सँगसँगै महानगरपालिकाभित्रका नवीन अभ्यासहरू देखाउनका लागि र त्यति मात्र होइन, एकअर्काबाट सिक्नका लागि हामीले काठमाडौँ एकाडेमिक फेस्ट 2081 आयोजना गरेका थियौँ। यो कार्यक्रम आयोजना गरिरहँदाखेरि पहिलो वर्ष हामीले हतारमा गऱ्यौँ, तर नगर्नुभन्दा गर्नु राम्रो हो है। पर्फेक्ट भनेको हुँदै जान्छ, कहिले पनि पर्फेक्ट हुँदैन, तर जे छ त्यसैबाट सुरु गरौँ भनेर हामीले सोल्टीमा सुरु गऱ्यौँ। पहिलो वर्ष हाम्रो लागि निकै सिकाइको विषय पनि रह्यो। कुन अर्थमा थोरै विद्यार्थीलाई मात्र समेट्न सकेका थियौँ, धेरै विद्यार्थीलाई कसरी समेट्ने भनेर दोस्रो वर्षको लागि एउटा लेसन पनि भयो। त्यति मात्र होइन, हामीले स्कुल फेस्ट गरिराख्दाखेरि, एकाडेमिक फेस्ट गरिराख्दाखेरि महानगरभित्रका सामुदायिक विद्यार्थीहरूलाई मात्र समावेश गर्ने त सामुदायिक विद्यालयका विद्यार्थीलाई मात्र, प्राइभेट स्कुलको विद्यार्थी चाहिँ हामी चाहिँ महानगरको होइन त भन्ने पनि कतिजनाले भन्नुभयो। त्यो पनि जायज प्रश्न नै लाग्यो। त्यस कारणले गर्दाखेरि महानगरभित्र भएका पब्लिक प्राइभेट सबै स्कुललाई समावेश गरौँ। शिक्षा दिने मन्दिर भनेको हामीले हेर्ने दृष्टिकोणले पनि बराबर हेर्नुपर्छ है भनेर यसपटक हामीले पब्लिक स्कुल मात्र होइन, प्राइभेट स्कुललाई पनि समावेश गरेका छौँ। प्राइभेट स्कुलको पनि निकै उत्साहजनक सहभागिता भएको छ र काठमाडौँ एकाडेमिक फेस्ट यो शिक्षा मेला महानगरपालिकाको सबै विद्यार्थीको, सबै नागरिकको, सबै शिक्षकको, सबै विद्यालयको फेस्टिभल मेला बन्न पुगेको छ भन्ने हामीले आभास गरेका छौँ। जसरी यहाँ हलभित्र सबैजना खुसी भएर रमाएर हेरिरहनु भएको थियो पर्फर्मेन्स, त्यत्तिकै बेला बेलामा अघि स्क्रिनमा बाहिर चाहिँ के भइरहेछ भन्ने कुरा पनि देखाइराख्नु भएको थियो। जति भित्र हामी रमाइलो गरिरहेका छौँ, मन प्रफुल्लित भएको छ, खुसी भएको छ, त्यत्तिकै हलभन्दा बाहिर सभागृहको परिसरमा नै अरू बेलामा खाली ठाउँ हुन्थ्यो, आज भरि भराउ छ। विद्यार्थीहरू आफैले आफूले सिकेको कुरा प्रदर्शन गरिरहनु भएको छ र यी सबै कुराहरू प्रदर्शन गरिरहँदाखेरि पनि हामी मेजर एक्टर होइनौँ है। आजको यो कार्यक्रमको मेन एक्टर भनेको नै हाम्रै विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ। बिहाइन्ड the scene कार्यक्रम हुँदाखेरि विद्यालयमा धेरैजसो विद्यार्थीभन्दा शिक्षकहरू आत्तिरहेको देख्छौँ क्या हामी, किनभने टिचरलाई म्यानेजमेन्टको रोल धेरै हुन्छ। तर अघि म सुट्ट पछाडि चाहिँ के भइरहेको छ भन्ने हेर्न जाँदाखेरि शिक्षकहरू होइन है, विद्यार्थीहरू आफै अब मेरो पालो, यसपछि सेकेन्ड सिफ्टमा मेरो पालो छ भनेर मजाले उहाँहरूले आफैले म्यानेज गरेर एउटा छुट्टै लिडरको भूमिका पनि विद्यार्थीले नै खेलिराख्नु भएको छ। स्टेजमा पर्फर्मेन्स हामीले हेऱ्यौँ, सुरुवात नै बिहान कसरी सुरु गर्छौँ भनेर विद्यार्थीहरूले देखाउनु भयो, योगा गर्नुभयो, त्यो सँगसँगै डिआरआरको प्र्याक्टिसेसहरू के के स्कुलमा सिकेका छौँ, अपरझट भवितव्य भइहाल्यो भने, विपद आयो भने के गर्ने भन्ने कुरा हामीले स्कुलमा के सिकेका छौँ भन्ने कुरा देखाउनु भयो। गरिखाने शिक्षा महानगरको इच्छा।
यस्तो शिक्षा हुनुपर्छ जसले गर्दाखेरि विद्यार्थीहरू भोलि आफैले कमाई खान सक्ने खालको, गरी खान सक्ने शिक्षा हुनुपर्छ भनेर स्कुलमा हामीले स्किल इन एजुकेसनको थालनी गऱ्यौँ। बुकिस नलेज, किताबी ज्ञानले मात्र अपुग्छ। किताबी ज्ञान सँगसँगै जीवन उपयोगी सिपहरू पनि चाहिन्छ भन्ने कुरा अहिले हामीले यो बोलिरहनुभन्दा पनि अघि देखिसकेको छ। स्कुलमा सिकेको त्यही फेसन डिजाइनिङ, कतिले भन्नुभयो यो स्कुलमा सिकाएर कि विद्यार्थीलाई भोलि लुगा सिलाउने नै उहाँहरूलाई बनाउने हो त, त्यो उहाँहरूको इच्छा हो। हरेक सिप, हरेक व्यवसाय र सँगसँगै हरेक कामलाई सम्मान गर्नुपर्छ भन्ने कुरा पनि विद्यार्थीहरूले किताबबाट भन्दा व्यवहारबाट सिकिराख्नु भएको छ। त्यसैले त आफ्नो लुगा सिलाउनेदेखि लिएर घरमा प्लम्बिङ काम गर्नेदेखि लिएर इलेक्ट्रिसियन सबैलाई यो मेहनतको काम हो, मेहनतलाई कदर गर्नुपर्छ। जसले मेहनत गर्छ उसैको हात फोहोर हुन्छ अनि उसैलाई हो सबैभन्दा धेरै सम्मान गर्नुपर्ने भन्ने कुरा विद्यार्थीहरूले अहिले हामीले मुखले भन्नै पर्दैन, आफैले सिक्नु भएको छ। यो स्किल इन एजुकेसनको सिकाइ हो। त्यति मात्र नभएर हामीले बाटोमा हिँडिराख्दाखेरि ट्राफिक रुल पालना गर्नुपर्छ, ट्राफिक नियम पालना गर्नुपर्छ भन्ने कुरा धेरै कुरा सिक्छौँ, सुन्छौँ, तर त्यो आफ्नै भोगाइबाट स्कुल स्कुलमा ट्राफिक क्लबबाट विद्यार्थीहरूले सिकिराख्नु भएको छ। र सँगसँगै त्यति मात्र होइन है, वातावरण हामी सबैको घर हो। यो वातावरण मानिसको मात्र होइन, हामी सर्वश्रेष्ठ प्राणी भएर हामीले मानव कल्याण मात्र होइन, हरेक जीवको कल्याणका लागि काम गर्नुपर्छ भन्ने कुरा जति किताबमा, इन्भाइरोमेन्टमा, पपुलेसनमा हामीले पढ्थ्यौँ, त्योभन्दा बढी विद्यार्थीहरूले मनन गरिराख्नु भएको छ बाबा क्लबबाट, बालबालिका तथा वातावरण क्लबबाट। म आफै स्कुलमा सानो हुँदाखेरि बाबा क्लबमा महानगरपालिकाले नै हामीलाई सिकाउनुहुन्थ्यो। त्यो बेलामा वेस्ट सेग्रिगेसन कसरी गर्ने, वृक्षारोपण कार्यक्रम कसरी सञ्चालन गर्ने, सञ्चालन गरिसकेपछि त्यो रुखलाई नहुर्केसम्म कतिको केयर गर्नुपर्छ, अनि सबैले आफूले रोपेको रुखको केयर गर्ने भन्ने कुराहरू सिकेको विद्यालयबाट। त्यो सिकाइ अहिलेको जेनेरेसनमा पनि उत्तिकै महत्त्वपूर्ण छ भनेर हामीले बाबा क्लब रिभाइभ गरेका छौँ। विद्यार्थीहरूले भन्नै नपर्ने गरी सिकिराख्नु भएको छ र अर्को अभ्यास पनि सुरु भएको छ जुन आज देखिएन तर यहाँहरूलाई भन्नै पर्ने। हामीले सानैदेखि फोहोरलाई मोहर बनाऊ भन्ने कुरा सुनिरहेका हुन्छौँ। अहिले विद्यालयमा विद्यार्थीहरू आफैले फोहोरलाई सेग्रिगेट गरेर बेच्न मिल्ने फोहोरहरूलाई बेचेर उहाँहरूले आफ्नो क्लबलाई अझ धेरै इन्कम जेनेरेसन पनि गरिराख्नु भएको छ। फोहोरलाई मोहर बनाउने कुरा उहाँहरूले स्कुल स्कुलमा सिकिराख्नु भएको छ। यो सिकाइको कुरा विद्यार्थी अनि विद्यालयमा मात्र सीमित छैन है। विद्यालयमा विद्यार्थीहरूले सिक्नुहुन्छ, सिकिसकेपछि घर जाने बित्तिकै यो स्कुल जीवन भनेको यस्तो समय हो जुन बेलामा स्कुलमा भएको हरेक क्रियाकलाप घरमा गएर सुनाउनु मन लाग्छ, सबै कुरा भन्नु मन लाग्छ इन डिटेल। साथीले आज यस्तो गरेको थियो, मलाई यस्तो भनेको थियो, स्कुलमा हामीले यस्तो पढ्यौँ, टिचरले आज मलाई स्याबास भन्नुभयो, आज टिचरले अलिकति गाली गर्नुभयो, मन दुख्यो, मैले यो कुरा सिकेँ भन्ने कुरा सबै कुरा घरमा गएर भनिरहेको हुन्छ। अहिले विद्यार्थीलाई हामीले सिकाइरहेका छौँ, विद्यार्थीले पुरा परिवारलाई सिकाइरहेको छ।